यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
माला शाहले चाहिँ बाहिर निस्किन नमानिसकेपछि यतिखेर गाडी नै भित्र लिएर जाँदैछ भन्ने हामीले जानकारी पाएका छौँ दर्शकबिनहरू।
पहिले माला शाह हुनुहुन्छ किनभने उहाँहरू हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
बच्चा सहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले बच्चा सहित पनि पिट्यो भने हेर्नु भएन होइन? तपाईँहरूले भित्र सक्नुभएको भएन। महिलाको लागि न्याय दिलाउन आउँदाखेरि
माला शाहलाई भर्खरै लिएर गएको छ दर्शकबिनहरू।
प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ, हटाउनै त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
अब
भित्र गएर आएको सामन्ती प्रथा हुँदैछ।
के हुँदैछ? हजुर।
उहाँहरू चाहिँ अब आफ्नो उसको पोजमा चाहिँ नि आनन्दले भित्रबाट न्यानो कान बनाएर सुनिराख्नु भएको छ। माला दिदी बाहिर रोइ तराई गर्न बोलिराख्नु भएको छ। प्रहरी प्रशासनले उहाँलाई समाएर लान खोजिराखेको छ। हामीले आजबाट जिम्मा लिन सक्दैनौँ कि वर्दीवालाले जिम्मा लिनु पर्यो, हामी त्यहाँबाट चाहिँ उम्केर हिँड्छौँ कि भने उनीहरूलाई भित्रबाट निकालेर छलफल गराउनु पर्यो, त्यसपछि मात्रै निचोड आउँछ भन्ने तरिकाले हामी
ए भन्नाले जनरल साहब घरमै हुनुहुन्छ भन्ने?
घरमै उहाँको श्रीमती हो अथवा छोरी हो, उहाँले चाहिँ नि नम्बर दिएर भित्र चाहिँ लुकाएर चुप्प लगाएर राख्नुभयो।
ए अनि प्रहरीहरू त्यहाँ भित्र हामी देखिरहेछौँ, के गर्दै हुनुहुन्छ? उहाँहरूको भूमिका चाहिँ के हो?
उहाँले चाहिँ उहाँहरूको भूमिका चाहिँ उहाँ भित्रबाट फोन भयो, फोन गइसकेपछि उहाँहरूलाई चाहिँ आदेश आइसक्यो कि मालालाई लिएर जा, तर हामीले आजबाट मालालाई जिम्मा पनि लिँदैनौँ, लिएर जानु यही नै जिम्मा, कि प्रहरीले जिम्मा लिन्छ कि यही घरले जिम्मा लिन्छ।
ए तपाईँले आज अब माला दिदीलाई अब यही घरमै जिम्मा लगाउने हुनुहुन्छ? हजुर।
ऊ चाहिँ अहिले होइन, योभन्दा अगाडि नै यहाँ आएर चाहिँ लास्ट केही भइसक्थ्यो भने आजसम्म हामीले सम्झाएर राम्रोसँग एउटा मानवताको नाताले मानवताको भूमिका निभाउँ र मर्नु मार्नु कसैलाई दिनुहुन्न भन्ने तरिकाले हामी हिँडेको थियौँ भने आजबाट हामी जिम्मा लिन सक्दैनौँ, वर्दीलाई चाहिँ हामीले जिम्मा दिएर हिँड्छौँ।
ए ओके, राम्रो। तपाईँको नाम पनि भनिदिनु होला। तपाईँको नाम?
मेरो नाम त म पनि एक किसिमको पीडितै हो।
हजुर।
मेरो नाम होइन, मलाई त्यो फोटोमा देखेरै काफीले बुझ्छ। कुनै दिनमा फेरि म पनि यसरी नै आउने कन्डिसनमा छु।
भनेपछि तपाईँ महिलाहरूको लागि लड्नुहुन्छ, पीडितहरूको लागि?
महिला, म एउटा महिला, म यसमा आएको थिइनँ भने म जस्ता जुनसुकै ठाउँमा होस् म चाहिँ गएर दिदीबहिनीको लागि ज्यान दिन पनि तयार छु।
हजुर हजुर।
म पनि एक किसिमले पीडितै हो, तर म पीडित भएको कारणले अचानक हो कि अचानकले बुझेर नै म माला दिदीको सहयोगमा आएको मान्छे, एउटा महिला हो।
ए
मेरो नाम भन्दै एउटा दुखी पीडित महिला,
ठिक छ, नाम भन्दा पनि तपाईँको कामलाई राम्रो होइन।
दुखी पीडित महिला, मेरो नामै फाइनल हुन्छ लाग्छ।
ठिक छ। अब त्यसो भए आज केही न केही यहाँ फाइनल हुने होला ओके।
कि त वर्दीले न्याय दिन्छ कि भित्रबाट सल्लाह गराउँछ। लाएको वर्दीले अस्ति पनि म आएको थिएँ, अस्ति आउँदाखेरि पनि छोप्रे लिएर गएको हो। एउटा पत्रकार यता साथीहरू आउन भेट पनि नभएको चाहिँ उहाँले छोप्रे लैजानु भएको थियो भने त्यो कन्डिसन आज भएको छैन। अघि छोप्रो लगाइसक्नु भएको थियो, जिम्मा लिनुहोस् भनिसकेपछि उहाँहरू पनि अलिकति रोकिनु भएको छ। हामी क्षति गर्दैनौँ। उहाँहरूले यसरी आइसकेपछि हामीले बोलाउनु सट्टा उहाँले बोलाएर आउनुभएको छ। आइसकेपछि उहाँले के गर्नुपर्छ भने छिनो खानु पर्यो।
ल र रूपा दिदी पनि यहाँ हुनुहुन्छ।
हो, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु।
हजुर के हो?
हजुर
तपाईँ पनि भित्रै बसेर केही कुरा बोलिदिनु होला, के भइरहेछ भित्र? हामीलाई त जान दिइएन।
जे होस् अहिले चाहिँ हाम्रो अब आन्दोलन जारी नै छ। अब पुलिसलाई पनि हामीले भनिराखेका छौँ होइन। हाम्रो चाहिँ के छ भने भनाइ, एकजना पुलिस महिला आउनु भएको छ, यहाँभित्रलाई निकाल्नुहोस्, दुईजनालाई मालालाई त्यो दुईजनालाई राखेर हजुरले उ गरिदिनुहोस्, निसाफ गरिदिनुहोस्, केही न केही केही वारी केही पारी गरिदिनुहोस्। हामी सधैँ दिनमा चाहिँ हो चिनेको रहेछ बाबुले त है। अनि सधैँ दिनमा हामी यसरी आउन त सकिँदैन, मान्छेको काम हुन्छ ऊ हुन्छ होइन, त्यो कुरा भइराखेको छ। अहिले चाहिँ हेरौँ के के हुँदो रहेछ है।
ल ल हुन्छ।
हस् हस् हस्।
दर्शकहरू, अब चाहिँ यो गेट खोल्ने तयारी गर्दै हुनुहुन्छ, फुलको तयारी हो यो। सायद माला दिदी भित्र हुनुहुन्छ। माला दिदी चाहिँ फेरि भ्यानले केही दिन अगाडि चाहिँ भ्यानमा लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले फेरि भित्र हाल्ने तयारी।
दर्शकबिनहरू, यतिखेर जुन जर्नेलको घर थियो, माला शाहको जर्नेलको घर थियो, त्यहाँभित्र गाडी जाँदैछ। त्यहाँभित्र चाहिँ यो प्रहरीको गाडीभित्र जाँदैछ। खै के को लागि जाँदैछ हामीहरू प्रत्यक्ष रूपमा देखाउँदै जानेछौँ।
बाहिर आउन नमानेकोले गाडीभित्र लिएर चाहिँ दिदीलाई पक्राउ गर्ने तयारी।
हामीहरूले जानकारी पाएअनुसार जुन माला शाहले चाहिँ बाहिर निस्किन नमानिसकेपछि यतिखेर गाडी नै भित्र लिएर जाँदैछ भन्ने हामीले जानकारी पाएका छौँ दर्शकबिनहरू।
केही दिनमा तपाईँले पक्राउ भिडियो पनि हेर्नु पहिले माला शाह किनभने अब केही न केही प्रहरीले जिम्मा लिने कि अब।
जर्नलिस्ट साथीहरू दिदीको जिम्मा लिने भनिसकेपछि र उहाँ बाहिर आउन नमानेपछि अहिले भने अब गाडीभित्र जाँदैछ प्रहरीको भ्यान र उहाँलाई सायद सम्भवतः पक्राउ गर्ने तयारी हो।
यतिखेर भित्रको गेट चाहिँ बन्द गरेको छ दर्शकबिनहरू। भित्र के के हुँदैछ त्यो बारेमा हामीले पुरा देखाउन चाहिँ असमर्थ भएका छौँ।
सम्भवतः मलाई चाहिँ के लाग्छ भने यो पक्कै पनि पक्राउ गर्ने तयारी हो, किनभने माला दिदी भित्र बाहिर आउने मान्नु भएको छैन। केही न केही एउटा रिजल्टको पर्खाइमा हुनुहुन्छ। धेरैजना महिला अधिकार कर्मी भित्र हुनुहुन्छ र माला दिदी बाहिर आउन नमानेकोले सायद अब यो भ्यानमा हालेर लिने तयारी भइरहेको छ। केही दिन अघि हामी पनि यहाँ रिपोर्टिङको लागि आउँदै गर्दा माला दिदीलाई जबरजस्ती प्रहरीले भ्यानमा हालेर प्रहरी कार्यालयमा लगेर 4 घन्टा नियन्त्रणमा लिएर छोडेको थियो। अब के हुन्छ त्यो एकछिनमा थाहा हुनेछ।
हाल्यो है। जुन हामीलाई बोलाउन आउनुभएको थियो, मिडियालाई बोलाउन आउनुभएको थियो, त्यतिखेर चाहिँ हामी भित्र जाने क्रममा हामीहरूलाई प्रहरीले रोकेको छ दर्शकबिनहरू। यतिखेर हामी देखाइराखेका छौँ। पक्कै पनि उहाँभित्र पक्राउ गर्नका लागि महिला अधिकार कर्मीहरू लगायत माला शाहलाई यतिखेर पक्राउ गर्नका लागि त्यहाँनिर केही हातपात पनि भएको सिर्जना हामीहरूले यसभन्दा अगाडि देखाइसकेका छौँ दर्शकबिनहरू। प्रत्यक्ष रूपमा त्यहाँभित्र के भइराखेको छ छोटो भिडियो, यानि कि हामीहरू एकदम टाढाबाट जुन गेटबाट खिचिरहेको हुँदाखेरि हामीहरूले एकदमै जुम गरेर नजिकको अवस्था हामीले देखाउन नसके पनि टाढाको अवस्था हामीले देखाइराखेका छौँ। खिच्नु भयो यतातिर आदर्श
ल लखेट्यो, प्रहरीले लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइरहेको छ दर्शकबिनहरू। यतिखेर ल
ओ हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
बच्चासहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले सहयोग छु म सुन्न बच्चासहित पनि पिट्यो भने हेर्नु भएन होइन तपाईँ? भएन।
हो इन्सपेक्टरले हाने, इन्सपेक्टरले हाने, इन्सपेक्टरले।
मलाई बच्चासहित मेरो बच्चासहित धकेलेर कहाँ बस्ने अब?
कर्ण सर
यहाँ मलाई कति भाटा हानेको छ, म प्रहरी चौकीमा
इन्सपेक्टर साहबको नाम के हो भनिदिनुहोस् त, यहाँ हामीलाई हातपात गर्ने।
बच्चासहित पनि प्रहरीले अन्याय गर्ने, पक्षपात गर्ने,
होइन, उहाँ लेडिजलाई
मलाई कति पिटेको छ हेरेछ होला नि होइन?
देखा देखा खिचाएको छ छ छ छ छ छ।
मलाई पिटेको खिच्नु भयो तपाईँहरूले बच्चा बोकेर? एउटा महिलाको लागि न्याय दिलाउन आएर कि आउँछ
ल माला शाहलाई भर्खरै लिएर गएको छ दर्शक, यसैमा लिएर गएको छ।
ल
होइन,
मैले मजाले थापेको छु, के यस्तो बलले भाउन्जेलसम्म मैले थापेको छु।
हजुर।
बसेको मालालाई यति हान्यो, पहिला हामीलाई हानेर पुलिसमा
अगाडि जाने, तपाईँ अगाडि जानु।
हो।
अनि ठुलोलाई चाहिँ नियम छैन त, रहेन त ठुलोलाई नियम। यस्तो पनि गर्ने भाटमा हिँडेर हिर्काएर गाडीबाट निकालेर भाटमा निकाल्ने त्यस्तो यहाँ पुलिस छ। पुलिसले विरोध गर्नुपर्छ,
यो बच्चासहित मलाई 8 भाटा हानेको छ, 8 भाटा प्रमाण मिडिया प्रत्यक्ष छ होइन?
विरोध गर्ने हो।
8 भाटा यो बच्चासहित मलाई धकेलेर मालालाई जबरजस्त लगाएको छ, पिटेको छ, यति भाटा लगाएको छ, त्यो भाटा मैले मजाले सहेको छु।
टुप्पी घर घरमा टुप्पी माथि लगाएर तल यस्तो पनि गर्छ पुलिसले।
अहिले म प्रहरी चौकीमा मेरो भाटा
पुलिसको त जागिर खाइदिनु पर्छ। यो पुलिस राम्रो होइन। एउटा चेलीबेटी भएर एउटा इज्जत गर्नुपर्ने ठाउँमा उल्टो केटीहरूलाई नाके झार पारेर लुगा खोल्न खोज्ने त्यस्तो नि पुलिस हुन्छ? यस्तो नि फुटेन त त्यत्रो गरी केटी मान्छेलाई ताना तान गर्ने,
मानवता बिनाको ड्युटी गरेको हो कि मानवता भन्ने हुन्छ होइन? एकदम गलत
अन्याय अत्याचार गर्नेलाई यसरी फेसिलिटी प्रहरीले भित्र राखेर दमन गर्न पाउँछ यति अन्याय?
यस्तो गर्ने हो। यो पुलिसले
कस्तोको पिछा गरेर हिँडेको छ?
हेर्नुभयो कति पिट्यो मलाई बच्चा सहित।
गर्छ नै।
यो पुलिस प्रशासनले एउटा अत्याचार गर्ने मान्छेले यति धेरै फेसिलिटी, यति धेरै सुरक्षा, एउटा फोनको भरमा यसरी समातेर हाने।
एउटा छोरी मान्छेलाई पुलिसले कुट्ने संरक्षण दिनुपर्ने
कति यति धेरै पुलिस मालालाई त प्रहरीले, पुरुष प्रहरीले यति जबरजस्ती समातेर गाडीमा।
तपाईँहरूले अब के गर्नुहुन्छ? तपाईँहरूले कहाँ जानुहुन्छ?
अब हामी जान्छौँ प्रहरीमा, उहाँ यहाँको
जस्तै तपाईँलाई चाहिँ यसरी हातपात भइरहेको छ, तपाईँहरू चाहिँ यो तपाईँहरू जस्तै देशवासीहरू तपाईँ चुप्प लागेर बस्नुहुन्छ?
प्रहरीले हामीलाई हातपात गर्यो। हामीले प्रहरीलाई जबरजस्ती केही गरेको छैन। हामीलाई दुईजना राखेर कुरा गराइदिनुहोस्, हामी सबैजना प्रहरीले इन्सपेक्टर, यो भैँसेपाटीको इन्सपेक्टरले मलाई आठ हानेर आएको छ, बच्चाले सहेको छु।
जस्तो तपाईँलाई महिला प्रहरीले पिटेको कि पुरुष प्रहरीले पिटेको? गाडीहरू किन हाल्दैन अहिले? साला बेर भइरहेको छ गाडीहरू।
एकजना हेमा दिदीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्काको घरमा हुलुजा जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ? हटाउनै त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि।
सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भन्ने, हामीसँग सुरक्षित छ त्यो।
हाम्रो त हतियारै
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू।
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन?
न्याय मैले दिने त उक्त महिलाको हो, न्याय मैले दिने होइन, तर सम्बन्धित निकायमा जानु पऱ्यो नि त उहाँ, तपाईँहरूले सुझाव दिनु पऱ्यो नि त उहाँलाई।
हजुर होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन?
हामीले न्याय दिने होइन उहाँको,
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
उहाँलाई सोध्नु। तर यहाँ चाहिँ यसरी हुलमुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन। अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहित भयो महिला त्यही पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति जनताको दृष्टिकोण पनि बदलिन सक्छ।